नेपाली काङ्ग्रेसभित्र नेतृत्वको बहस चर्किँदै गएको छ। यही सन्दर्भमा सभापति शेरबहादुर देउवालाई डाक्टर शेखर कोइरालाको गतिविधिप्रति लक्षित गर्दै संसदीय दलको नेता परिवर्तन गर्न चुनौती दिएका छन्। हालै बुढानीलकण्ठमा आफू निकटका 5 जना नेतासँग भएको छलफलमा शेखर कोइरालाको नाम उठेपछि सभापति शेरबहादुर देउवाले तीव्र प्रतिक्रिया दिए। बाहिर धेरै हल्लाखल्ला गर्नुभन्दा संसदीय दलको नेता परिवर्तन गरेर देखाउनु भन्दै उनले शेखरलाई चुनौती दिए। 2079 पुस 6मा भएको संसदीय दल नेताको निर्वाचनमा देउवाले 64 मत ल्याएका थिए भने प्रतिस्पर्धी गगन थापाले 24 मत प्राप्त गरेका थिए। यद्यपि देउवा नेतृत्वको आलोचना र नेतृत्व परिवर्तनको चर्को चर्चा पार्टीभित्र निरन्तर भइरहेको छ। छलफलका क्रममा गठबन्धन सरकार सम्बन्धी विषयमा पनि देउवाले पार्टीभित्र केही कुरा उठेमा सञ्चार माध्यममा बोल्नु अघि आफूलाई र प्रधानमन्त्रीलाई जानकारी गराएर समाधान खोज्नुपर्ने धारणा राखेका थिए। गत फागुन 2 गते देउवा निकट 11 जना नेताहरूले देउवालाई भेटेर भावी सभापति चयन र पार्टीको भावी रणनीतिबारे छलफल गरेका थिए। तर देउवाले त्यो बेला पनि भावी सभापति उम्मेद्वारबारे स्पष्ट सङ्केत गरेका थिएनन्। अहिले पनि उनले समूह नेताबारे खुलस्त भनेका छैनन्।